नेपाली सेनाको Tribhuvan army club football team र हंसराज हुलासचन्द प्राइभेट लिमिटेड बीच वार्षिक 25 लाखको सम्झौता भएको छ। मंगलबार नेपाली सेनाका उपरथी देवकुमार सुवेदी तथा हंसराज हुलासचन्दका उपमहाप्रबन्धक योगेन गुरूङले सम्झौता पत्र आदान प्रदान गरे। सम्झौता 3 वर्षको लागि भएको हो। सम्झौता अनुसार हंसराज हुलासचन्द र नेपाली सेनाबीच नगद कारोबार हुने छैन। नेपाली सेनाको पुरूष र महिला फुटबल टीमलाई चाहिने खेल सामग्री हंसराज हुलासचन्दले उपलब्ध गराउनेछ। 3 वर्षमा महिला र पुरूष टीमले 75 लाख बराबरको खेल सामग्री प्राप्त गर्नेछ। तर नेपाली सेनाको फुटबल टीम अगाडि टाइटल स्पोन्सर भने हुने छैन। खेलाड़ीहरूले प्रयोग गर्ने सम्पूर्ण खेल सामग्रीमा पल्सर लेखिएको हुने सहमति भएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। सम्झौता लगत्तै हंसराज हुलासचन्दका प्रबन्ध निर्देशक शेखर गोल्छा र नेपाली सेनाका उपरथी देवकुमार सुवेदीले जर्सी सार्वजनिक गरेका थिए। नेपाली सेनाको पुरूष फुटबल टीम गत वर्ष भएको 10 मफुसल प्रतियोगिताको फाइनलमा पुगी 4 उपाधि जित्न सफल भएको थियो। पुरूष टीममा राष्ट्रिय फुटबल टीमका 4 चर्चित खेलाड़ीहरू स्ट्राइकर द्वय भरत खवास र नवयुग श्रेष्ठ, गोलकिपर विकेश कुथु तथा डिफेन्डर जितेन्द्र कार्की रहेका छन्। सेनाको महिला फुटबल टीममा भने 8 राष्ट्रिय फुटबल खेलाड़ी रहेका छन्। नेपाली 10 तेकोन्दो खेलाड़ीले कोरियाको मुजुमा हुने वर्ल्ड तेकोन्दो च्याम्पियनशीपमा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। ओलम्पियन निशा रावलसँगै 12औं सागका रजत विजेताहरू रेजिना कार्की, ज्ञानी चुनारा, वीरबहादुर महरा, सक्षम कार्की तथा अन्य खेलाड़ीहरूमा निमा गुरूङ, ताराकुमार रायमाझी, सागर गुबाजु, रञ्जन श्रेष्ठ र निश्चलमान श्रेष्ठले विभिन्न तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। वर्ल्ड च्याम्पियनशीपमा नेपाली खेलाड़ीहरूले निरन्तर सहभागिता जनाउँदै आए पनि अहिलेसम्म पदक भने जित्न सकेका छैनन्। कोरियन प्रशिक्षक जे जो लीको छोटो प्रशिक्षण पश्चात टीम वर्ल्ड च्याम्पियनशीपको लागि तयार भएको हो। यही शनिबारदेखि आगामी शुक्रबारसम्म वर्ल्ड च्याम्पियनशीप खेली यिनै 10 खेलाड़ीले असार 18 गतेदेखि कोरियाकै चुचोनमा हुने कोरिया इन्टरनेशनल तेक्वान्दो च्याम्पियनशीपमा पनि सहभागिता जनाउनेछन्। असार 18 गतेदेखि नै कोरियामा हुने तेस्रो एसिया पारा तेक्वान्दो च्याम्पियनशीपमा पछिल्लो संस्करणकी रजत विजेता रञ्जना धामीसँगै रोहित हाङ राई र पलेसा गोवर्धनले सहभागिता जनाउनेछन्। राष्ट्रिय तेक्वान्दो तथा पारा तेक्वान्दो खेलाड़ीहरूलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विदाई गरे। छनौट प्रतियोगिताबाट खेलाड़ीहरू वर्ल्ड च्याम्पियनशीपको लागि छनौट भएका हुन्। 10 खेलाड़ी मध्ये रञ्जन श्रेष्ठ र निश्चलमान श्रेष्ठ भने व्यक्तिगत खर्चमा कोरिया जाँदैछन्। 21 सदस्यीय नेपाली टोली बुधबार कोरिया प्रस्थान गर्नेछ।